दर्शकवृन्द, आत्मनिर्भर हुन मानिसलाई केही न केही सिप चाहिन्छ, तब जिन्दगी चल्दछ। देशमा रोजगारीको कमी छ, लगानीकर्तालाई पनि सुरक्षित छैन लगानी। दर्शकवृन्द, यति बेला दाङ घोराही 14 नम्बर स्थित चिनारी महिला साझेदारी समूहबाट सञ्चालित अल्लो उद्योगबाट तपाईलाई हामी केही दृश्यहरू देखाउनेछौँ। यस अल्लो उद्योगमा महिला दिदीबहिनीहरूले काम गर्नुहुन्छ। कति दिदीबहिनीहरूको त श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमान र श्रीमतीले पैसा कमाइराख्नु भएको छ। अल्लो उद्योगबाट, यो उद्योगभित्रबाट टोपी, कोट, झोला, ज्याकेट, जुत्ता आदि अल्लोको बन्ने गर्दछ। काम सानो ठुलो हुँदैन, कामलाई सम्मान गर्न सिक्नुपर्छ। शिक्षा मात्रै होइन, सिपको पनि आवश्यकता पर्छ भनिरहेकी छिन्। हेर्नुहोस् त यी बहिनीले।
कामलाई कहिले पनि सानो ठुलो नसोचिदिनु होला। अब जे गरे पनि आफ्नो मिहिनेत गरेपछि जुन काममा पनि सफल पाइन्छ। अनि मेजर इङ्ग्लिस हो, अब ब्याचलर गर्दैछु।
दर्शकवृन्द, जिन्दगी सोचे जस्तो फेरि कहाँ हुन्छ र जिन्दगीको आफ्नै दुःख पीडा हुन्छ। दुई सन्तानकी आमाले आफ्नो दुःख यसरी सुनाइन् हामीलाई, हेर्नुहोस् त।
अनि लेबर धेरै भयो भनेर निकाल्यो सर
ए, अन्त काम गर्नुहुन्थ्यो है त्यसो भए ठेकदारमा है।
ठेकदारले। हजुर, त्यही भएर कामको खोजीमा।
त्यसो भए तपाईँको श्रीमान श्रीमती बिचमा पनि झगडा हुन्छ है? श्रीमानले यदि काम गर्न मान्नुहुन्न होइन, दुःख गर्न मान्नुहुन्न।
हजुर, मलाई पनि माया त गर्नुहुन्छ, तर भने अब आर्थिक अवस्था कमजोर छ सर।
दर्शकवृन्द, हामीले फरक फरक समयमा फरक फरक विषयवस्तुमा तपाईँहरूको बिचमा आउने गर्दछौँ। दर्शकवृन्द, आज भने हामी फरक विषयमा, बिल्कुल फरक विषयमा यति बेला तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। तपाईँको घरमा आमा हुनुहुन्छ होला, दिदी हुनुहुन्छ होला, बहिनी हुनुहुन्छ होला, फुर्सदिलो समयमा बस्नुभएको छ होला, तर यहाँ चिनारी महिला साझेदारी समूहको अल्लो उद्योगमा यति बेला आइपुगेका छौँ। तपाईँको गाउँमा, तपाईँको घर वरिपरि खोल्सा खोल्सीहरूमा पुवा, अल्लो, भाङ्गोको त्यस्तो किसिमको चिजबाट निर्माण हुने यो उद्योगमा आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला यो उद्योगमा काम गर्नुहुने दिदीबहिनीहरूले महिनामा कति पैसा कमाउनुहुन्छ, यो उद्योगलाई कति प्रफिट, कति फाइदा भएको छ र यो अल्लो उद्योगबाट के के चिजहरू बन्ने गर्दछन्, आज हामी विस्तृत रूपमा यो जानकारी तपाईँलाई दिनेछौँ। यहाँका सञ्चालक, यहाँका अध्यक्ष र विशेष गरी काम गर्ने मजदुरहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। अन्तिमसम्म हामीलाई हेर्दै गर्नुहोला दर्शकवृन्द।
प्रेम कुमारी पुन।
हजुर, यो संस्था कतिवटा संस्थाको लगानीमा छ? यो संस्थाका नामहरू के के छन्?
दुईवटा चिनारी महिला साझेदारी अल्लो उद्यम समूह अनि प्रेम निशा अल्लो धागो तथा तयारी पोसाक उद्योग, दुईवटा समूह छ, संस्था छ र समूहको चाहिँ म अध्यक्ष हो। प्रेम निशा अल्लो धागो तथा तयारी पोसाक उद्योगको चाहिँ म प्रोपाइटर। यो धागोको नाम यो हाम्रो रोल्पा रुकुमतिर चाहिँ पुवा भन्छ, पुवा भन्छ।
हजुर, पुवा,
यो अहिले पूर्वी र पश्चिमतिर चाहिँ यसलाई अल्लो भन्छ। यो एउटा यो अल्लो नाम के हो भनेपछि राष्ट्रिय स्तरमा चाहिँ अल्लो नामले चिनिएको भएको हुनाले हामीले अल्लो नै भन्छौँ, नत्र भने हाम्रो त खासै यसको नाम पुवा हो।
पुवा।
हामीले यो जुन यहाँ कपडा बुनेको छ 100% अल्लोको कपडा निर्माण हुन्छ र तपाईँको अल्लो उलन मिक्स हुन्छ, अल्लो कतन मिक्स हुन्छ, यसरी कपडाहरू उत्पादन गर्छौँ हामी।
हामी हजुर, नमस्कार छ दिदी।
हजुर नमस्ते।
अनि यति बेला यो बुनिराख्नु भएको छ, के बुन्दै हुनुहुन्छ यसरी?
यो कपडा हो, कोट बनाउने कपडा हो।
कोट बन्छ यसबाट?
हजुर,
यो के को धागो हो त यो यसरी चाहिँ?
यो त उयो, यो त अब पोका भइहाल्यो। यो सुतीको हो, सुती र अल्लो मिक्स छ योमा।
ए, 50% अल्लो, सुती पनि मिसाउनु हुँदो रहेछ है।
हजुर, अल्लो छ, 50% सुती छ। हजुर, दिनमा रेगुलर बिहानदेखि साँझसम्म बुन्ने हो भने अनि रेगुलर एक दिन नछुटाएर बुन्ने हो भने लगभग दिनमा 8-10 मिटर जति बुनिन्छ।
कति रुपियाँ मिटर पाउनुहुन्छ पैसा?
दिन मिटरको 100 रुपियाँ छ।
100 रुपियाँ पर्छ।
अल्लोको भएपछि 150 छ, यो उनी सुती मिक्स भएपछि 100 रुपियाँ छ।
ए, नर्मल पनि तपाईँले 1000 रुपियाँ कमाउनुहुन्छ यसको मतलब 10 घन्टा बुन्नुभयो भने, ए 10 मिटर बुन्नुभयो भने है।
हजुर हजुर, सधैँ त्यस्तो हुँदैन। प्रायः अब कसैको तान लगाउनेलाई सबै सहयोग, यो एक्लैले गर्ने काम होइन, सबै साथीहरू मिलेर गर्नुपर्छ। त्यही भएर सधैँभरि कहिलेकाहीँ 10-12 मिटर पनि हुन्छ, कहिलेकाहीँ 6-7 मिटर पनि हुन्छ। त्यही भएर महिनामा त्यस्तै हुन्छ, 15-20 हजार। अनि सामान्य अनि अलि नगर्ने, अलि कम गर्ने, अलि के अरे सोलो बुन्नेहरूको पनि 8-10 हजार कोही जान्न।
ए, 15-20 हजार कमाउनुहुन्छ, मजाले घर धान्न पुगेछ है।
हजुर हजुर, यो
तपाईँको श्रीमानले के काम गर्नुहुन्छ?
मेरो श्रीमान पहिला विदेश हुनुहुन्थ्यो, अहिले लकडाउनले गर्दा यति बसिरहनु भएको छ।
मेरो नाम सामना घरती मगर। मेरो ठेगाना यो यस चिनारी महिला साझेदारी अल्लो उद्योग समूहको म उपाध्यक्ष हो। के अरे मेरो ठेगाना रोल्पा के अरे रोल्पा 2 परिवर्तन गाउँपालिका, अहिले हाल बसोबास यही घोराही 14 नयाँ बजार।
अनि बहिनीलाई हाम्रो कार्यक्रममा स्वागत छ है।
Thank you, धन्यवाद।
मुसु मुसु हाँसेर चाहिँ काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यो चाहिँ?
हजुर, म कपडा बुन्दैछु अल्लोको।
अल्लोको कपडा बुन्दै हुनुहुन्छ है।
हजुर,
कति भयो यहाँ काम गर्न लाग्यो?
त्यस्तै भयो 5-6 महिना।
5-6 महिना भइसक्यो।
हजुर।
अहिलेसम्म कति पैसा कमाइयो त 5-6 महिनामा?
कमाइयो होला
हजुर।
किन यसो लजाएको त आफूले कमाएको पैसा भन्दा पनि? कि कतै राख्न दिएको छ र पैसा?
25-30 हजार।
हजुर,
कसैलाई राख्न दिएको छ कि?
नै खर्च हुन्छ, आफ्नो कलेज पढ्नुपर्छ त्यही भएर।
ए कलेज पढ्नुपर्छ? उमेरको हिसाबले पनि कलेज पढ्ने जस्तो देखिरहेको छु मैले।
हजुर।
कतिमा आउँछ पढाइ चाहिँ अहिले?
म अहिले ब्याचलर फर्स्ट इयर हो।
ब्याचलर फर्स्ट त।
हजुर, सेकेन्ड इयरमा अहिले, अनि लकडाउनले गर्दा इक्जाम नै भएको छैन फर्स्ट इयरको।
अनि यता काम गर्ने, पढेको मान्छेले यस्तो काम गर्नुहुँदैछ नि।
हजुर। मिल्छ। हजुर।
अरू जागिर खान मन लाग्दैन?
खानु त मन लाग्छ, तर अहिले चाहिँ बिहान कलेज जानुपर्छ, अनि दिउँसो यहीँ आफूलाई टाइम पनि जतिखेर मन लाग्यो त्यतिखेर अब टाइम पनि मिल्छ, त्यही भएर यो काम अलि टाइमको लागि अलि अरू ठाउँमा त टाइम पुग्नुपर्छ नि त, त्यही भएर कहिले टाइम कलेजबाट ढिलो हुन्छ, कहिले छिटो हुन्छ, त्यही भएर यहाँ चाहिँ अलि कलेज पढ्ने भएर अलि सुरु गरिदिन्छ टाइम, त्यही भएर।
बिहानको कलेज टाइम छ अनि यता आउन सजिलो हुन्छ है।
हजुर हजुर।
जागिर त खान यति बेला हाम्रो दर्शकहरूलाई आफ्नो नाम भनिदिनु न, के हो?
अच्छा। मेरो नाम चाहिँ विनिता पुन मगर हो।
विनिता पुन मगर।
हजुर, मेरो घर रोल्पा हो,
घर चाहिँ रोल्पा कहाँ पर्छ?
राङकोट।
राङकोट है।
हजुर। अनि म चाहिँ अहिले 18 वर्षको भएँ।
18 वर्षको भयो है।
हजुर।
अब पढेर के भन्ने विचार छ त? यस्तै यही उद्योग कल कारखाना खोल्ने
प्रशिक्षक बन्ने विचार
अहिले मेरो एजुकेसन लाइन हो।
के भन्ने? Education line,
हजुर, मेजर इङ्ग्लिस हो। अब ब्याचलर गर्दैछु, त्यसपछि टिचर नै होला, टिचर।
त्यसपछि टिचर बन्ने विचार छ है।
हजुर
अनि सिप पनि सिक्नु पर्ने रहेछ होइन?
हजुर।
एकपटक आफू जस्तै कलेज पढ्ने साथीहरूको लागि देश विदेशबाट यति बेला हेरिराख्नु भएको छ, उमेरले पनि 18 वर्ष होइन, एकपटक भनिदिनु न यो कामको बारेमा भनिदिनु न, ठुलो सानो हुन्छ कि हुँदैन काम भन्ने कुरो के हुन्छ?
हजुर। के भन्नु, काम ठुलो सानो हुँदैन, अब जे गरे पनि आफ्नो मिहिनेत खाने हो। अरू त के भन्नु, अनि के अरे कामलाई कहिले पनि सानो ठुलो नसोचिदिनु होला। अब जे गरे पनि आफ्नो मिहिनेत गरेपछि जुन काममा पनि सफल पाइन्छ, अनि त्यही भएर त्यही भन्छु म त।
अलिक डर लागिरहेछ हो, अलिक काँपिरहेको जस्तो लाग्छ नि।
हजुर हजुर।
कति भयो काम गर्न लागेको तपाईँले यहाँ?
काम गर्न लागेको 5-6 महिना भयो सर।
5-6 महिना भइसक्यो है।
हजुर।
महिनाको कति कमाउनुहुन्छ?
महिनाको त्यस्तै 8-9 हजार त्यस्तै कमाइन्छ सर।
8-9 हजार कमाउनुहुन्छ है।
हजुर सर।
तपाईँको शुभ नाम?
मेरो नाम उमा घरती हो सर।
हजुर, उमा घरती है।
उमा घरती। हजुर सर।
अनि यो बाहेक अरू काम के गर्नुहुन्छ?
अरू केही गर्दिनँ सर।
सन्तुष्टि हुनुहुन्छ?
ठिकै छ सर, सन्तुष्टि छु।
काममा कुनै बाधा समस्या संस्थाको तर्फबाट?
त्यस्तो छैन सर।
केही पनि छैन है।
हजुर।
सिक्न कति लाग्यो तपाईँलाई यो?
सिक्न त्यस्तै 1-1.5 महिना लाग्यो सर।
ए अहिले त पर्फेक्ट हुनुहुन्छ काममा।
हजुर, ठिकै छ सर।
ए बालबच्चा सबै पालिराख्नु भएको छ।
हजुर।
अनि श्रीमान कता हुनुहुन्छ?
श्रीमान पहिला विदेश हुनुहुन्थ्यो, अहिले यतै हुनुहुन्छ।
स्वागत छ दिदी तपाईँलाई,
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर नमस्ते।
यो के बुनिराख्नु भएको छ यो?
यो म भर्खरै सिकिरह्यो, आज 4 दिन भएको छ।
अलिक फरक छ कि त्यही भएर है अरूको भन्दा।
हजुर हजुर।
4 दिन मात्रै भयो। ए तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम दुजमाया बुढा मगर,
हजुर,
रतनपुर 15,
पुर्ख्यौली घर चाहिँ
पुर्ख्यौली घर मेरो रोल्पा लिबाङ हो।
लिबाङ, रतनपुरबाट यहाँ आउनुहुन्छ है।
हजुर हजुर हजुर।
अलिक माथि टाढा पऱ्यो है नि त यो त।
अब के गर्ने, अब काम गरी खाने पर्यो।
अनि
श्रीमान जापान जाने भनेर पैसा लगा फसेछ, 2.5 वर्ष भइसक्यो, त्यही भएर।
ए तपाईँको श्रीमान जापान जाने भनेर पैसा लगाउनु भयो, जान सक्नु भएको छैन?
हजुर हजुर।
फसाउनु भयो।
पैसा फस्यो, त्यो पैसा दलाल भागे,
अहिले कहाँ हुनुहुन्छ श्रीमान चाहिँ?
घरमै हुनुहुन्छ। अनि अब अरू काम म गर्दिनँ, विदेश हिँड्ने मान्छे क्या अरू काम गर्ने ढ्यारी मजुर भन्नुहुन्छ, त्यही भएर।
त्यत्रो पैसा फसे पनि अझै चाहिँ फेरि विदेशी जान्छु भन्नुहुन्छ, ढ्यारी मजुर नगर्ने रे।
हजुर, त्यही भन्नुहुन्छ, त्यही कारणले।
कति पैसा फसाउनु भयो त?
सुरुमा त 13 लाख मागिरहेको थिएँ, हामीले 5.5 लाख दिएछौँ, अनि त्यत्तिकै बर्बाद भयो, 2.5 वर्ष भइसक्यो सर।
अनि तपाईँले यसरी काम गर्न आउँदा गरिरहँदा श्रीमानले के अवरोध बाधा पुर्याउनुहुन्छ कि ठिक छ भन्नुहुन्छ?
खै त्यसले त अब तिम्रो इच्छा गर, मैले गर पनि भन्दिनँ, नगर पनि भन्दिनँ भन्नुहुन्छ।
अनि यहाँ
मैले फेरि दुईवटा छोराछोरी छन्, त्यही भएर।
छोराछोरीलाई पनि श्रीमानले पनि त हेर्नुहुन्छ होला नि त फेरि।
हजुर, हेर्ने त हेर्नुहुन्छ, अब अहिले काम केही पनि छैन सर।
अनि के भनेर आउनुभयो यहाँ चाहिँ कसरी पैसा पाइन्छ?
अब काम सिकेपछि भोलि पर्सि पैसा पाइन्छ होला भन्ने आशा छ।
तपाईँ त अलि भावुक हुनुभयो है, तपाईँसँग कुरा गर्दा मैले अप्ठ्यारो पुऱ्याएँ कि है?
नै सर, मेरो घरमा धेरै हुन्छ, त्यही भएर हो सर।
छोराछोरीहरू कति हुनुहुन्छ भन्नुभयो?
मेरो दुईवटा छन्, ठुलो छोरी 13 वर्षको छ, सानो छोरा 8 वर्षको छ।
पढाइराख्नु भएको छ?
हजुर,
कतिमा पढ्नुहुन्छ छोराछोरीहरू?
अहिले नानी 8मा गयो, बाबु 3मा गयो।
खर्च सबै आफै पुर्याइराख्नु भएको छ?
हालसाल अब महिला समूहमा बस्छौँ, त्यही अनुसार अब त्यहाँबाट झिक्दै तार्दै गरिरहेछौँ। अब भोलि पर्सि त तिर्नै त पर्ला ऋण त, त्यही भएर।
तपाईँसँग अलिकति कुरा गर्दा भावुक भइदिनु भयो, मलाई पनि दुःख लाग्यो होइन। यति बेला दर्शकहरूले पनि देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। तपाईँको श्रीमान जापानको चक्करमा रहँदाखेरि पैसा फस्यो भन्नुहुन्छ, नेपालमा पनि हुनुहुन्छ भन्नुभएको छ।
हजुर
यति बेला श्रीमान श्रीमती मिलेर राम्रो काम गर्नुहोस्, हाम्रो त यही छ शुभकामना।
हजुर,
दर्शकले पनि यही भन्नुहुन्छ होला पक्कै पनि।
अब त्यसलाई सिक्युरिटी गार्ड तालिम गर्नुभएको थियो पहिला, अनि यहीँ नेपालमा सिक्युरिटी बस्नुभन्दा 10-15 हजारले के हुन्छ र भन्नुहुन्छ। अनि धेरै मजुर काम गरौँ, काम गरेर मरिन्न भन्दा पनि गर्नुहुन्न। त्यही भएर बाध्यता भएर म एक हप्ता धेरै मजुरी गर्न गएँ सर। अनि लेबर धेरै भयो भनेर निकाले सर
ए अन्त काम गर्नुहुन्थ्यो है त्यसो भए ठेकदारमा है।
ठेकदारले। हजुर, त्यही भएर कामको खोजीमा।
त्यसो भए तपाईँको श्रीमान श्रीमती बिचमा पनि झगडा हुन्छ है? श्रीमानले यति काम गर्न मान्नुहुन्न होइन, दुःख गर्न मान्नुहुन्न
हजुर, त्यहाँलाई मैले पहिले भने अब जापान त नाम निकाल्ने मान्छे मात्रै जान्छन्, तपाईँ जान सक्नुहुन्न भन्दा मान्नु भएन। अनि आफ्नै चिट्ठी गर्नुहुन्छ, त्यही भएर अलि सल्लाह मिल्दैन सर।
घर। अनि बच्चा बच्चीसँग के छ त, बुवाको माया बच्चा बच्चीले पाइरहेछन् कि के छ?
बच्चा बच्चीलाई त माया गर्नुहुन्छ, अनि मलाई पनि माया त गर्नुहुन्छ, तर भने अब आर्थिक अवस्था कमजोर छ सर।
तपाईँलाई कति माया गर्नुहुन्छ? यति बेला सबैजनालाई यस्तै परेको छ होइन, देश विदेशमा संसारभरि पनि यस्तै समस्या छ अहिले कोभिड-19 को आर्थिक सङ्कट त सबैले परेको छ।
हजुर,
अब काममा जोइन भइराख्नु भएको रहेछ,
हाम्रो त्यहाँ त घर बस्न लाग्यो 4 वर्ष भइसक्यो सर।
अहिलेसम्म केही काम गर्नु भएको छैन उहाँले?
हजुर, पहिला साउदी जानुहुन्थ्यो, अनि त्यही पैसाले घर बनाएको, पछि फेरि जानुभयो कुवेत। कुवेत पनि 2 वर्ष नपुग्दै आउनुभयो। अनि त्यहाँदेखि जापान पैसा लगाएको, त्यो बर्बाद भएको छौँ सर।
पैसा उठाउने काम केही भएको छैन अहिलेसम्म।
हजुर, अनि जाम काठमाडौँ गइकन खोजौँ भन्दा नि मान्नुहुन्न, त्यही भएर
दलालसँग फोन गर्नुहुन्छ कि हुनुहुन्न उहाँले? पैसा माग्ने काम गर्नुहुन्छ कि हुन्न?
सम्पर्क विहीन छ सर। त्यो भागिसकेको छ। त्यो दलाल फेरि किती रहेछ, आफ्नो बुवा जापान रहेछ, यहाँबाट फेरि त्यो पैसाभरि फेरि त्यो आफ्नो छोरीलाई दिनुभएको रहेछ।
श्रीमानले किन मान्नुहुन्न त? काठमाडौँ जाउँ, पैसा खोज्न जाउँ, दलाललाई खोजौँ भन्दा उहाँले किन मान्नु भएन? केही कारण त भन्नुभयो होला नि,
खै किन मान्नुहुन्न त्यो फेरि मलाई थाहा भएन सर।
सोध्नु भएको छैन के कारण हो भनेर?
त्यही भएर मैले अब कहिलेकाहीँ त कि तपाईँको तरुनी हो र पनि भन्ने गर्छु सर, खोजौँ भन्दा मान्नुहुन्न र।
दिदी तपाईँ त अध्यक्ष हुनुहुन्छ यो संस्थाको, काम दिइराख्नु भएको छ होइन?
हजुर
तपाईँको अगाडि मैले रोडन भावुक हुनुभएको छ, आँसु झार्नु भएको छ,
हजुर।
कसरी काम दिनुभयो? अब उहाँलाई के गर्नुहुन्छ तपाईँहरूले?
अब मैले के गर्ने, आउनु भएको छ के अरे, अब सिप सिकेर केही गर्छु भनेर अब सिप सिकाउँछु। अनि कति गर्न सक्नुहुन्छ, सकेसम्म त अब धेरै नै अरूले भन्दा पनि अब धेरैले सिकाउँला, धेरै नै बुन्ने बनाउँला म आफूले। अब अरू त अब के भन्न सकिन्छ।
उहाँलाई काम सिकाउनु होला, रोजगारी दिनु होला, प्रफिट दिनु होला, यही छ हाम्रो भनाइ चाहिँ।
हजुर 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 हजुर, त्यही छ, रोजगारी चाहिँ दिन्छु म उसलाई।
तपाईँको भनाइ? तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम भीमकुमारी ओली।
भीमकुमारी ओली। घर चाहिँ कहाँ पर्छ तपाईँको?
हजुर, यहीँ घोराही 14 नयाँ बजार।
नयाँ बजार है।
हजुर।
यो के बुनिराख्नु भएको छ? यो त यसो हेर्दाखेरि कोट जस्तो छ त यो।
हजुर, यो कोट सिलाउने कपडा हो।
कोट सिलाउने है।
हजुर।
कति भयो काम गर्न लाग्नु यहाँ?
मैले त्यस्तै 5-6 महिना जति भयो भर्खरै आएको म सिक्न, अनि 1-2 महिना जति सिकेँ, अनि झ्याप्पै लकडाउन भइदियो, फेरि आजभोलि बुन्दैछु।
पैसा कसरी कमाइराख्नु भएको छ?
पैसा भइरहेछ कमाइ, आफूले टाइम दिए जति।
अगाडि एकजनासँग हामी कुराकानी गरेका थियौँ, उहाँले मिटरको हिसाबमा पैसा पाउँछु भन्नुभएको छ। तपाईँहरूले मिटरको हिसाबै पैसा पाउनु भएको छ कि दिनगन्ती पाउनु भएको छ कि महिनाको पाउनुहुन्छ?
हामीले मिटर अनुसार हो, आफूले जति बुन्न सक्यो त्यति नै हुन्छ, आफूले जति टाइम दिन सक्यो त्यति हुन्छ।
ए, अहिलेसम्म तपाईँले महिनामा कमाएको रेकर्ड कति छ पैसा चाहिँ? 5 महिनाभन्दा बढी भइसकेछ।
हजुर।
सबैभन्दा बढी कमाएको क्षण कुन महिना छ, कति कमाउनु भयो?
महिना मैले त्यस्तो याद गरेको छैन, त्यस्तै भयो होला 8-10 हजार जति।
8-10 हजार कमाउनुहुन्छ है।
हजुर।
अनि घरमा श्रीमान हुनुहुन्छ, के गर्नुहुन्छ उहाँले?
हजुर, उहाँ विदेश हुनुहुन्छ।
विदेश हुनुहुन्छ।
हजुर।
तपाईँ यता पैसा कमाइराख्नु भएको छ, विदेशी श्रीमान पैसा कमाइराख्नु भएको छ?
हजुर, आजभोलि लकडाउन छ, त्यहाँ बस्नु भएको छ उहाँ उता पनि।
लकडाउन नभएको खण्डबाट जम्मा गर्नुभयो होला पैसा है।
अँ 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 एकदमै।
घर सल्लाह तपाईँको राम्रो छ है त्यसो भए।
हजुर, छ, राम्रै छ।
अनि के प्रगति गर्नुभएको छ, केमा लगानी गर्नुभएको छ? तपाईँले महिनाको 8-10 हजार रुपियाँ कमाउनुहुन्छ, श्रीमानले कति कमाउनुहुन्छ महिनामा उता?
हजुर। त्यहाँले त्यस्तै बच्छ होला 50-55 हजार जति महिनाको।
50-55 हजार बचाउनुहुन्छ श्रीमानले।
हजुर।
तपाईँको 10,000 ल 50,000 60,000 भनौँ महिनामा। त्यो 60,000लाई कहाँ लगानी गर्नुहुन्छ तपाईँहरूले?
खै अहिलेसम्म लगानी भएको छैन, बुढा पनि गएको भर्खरै हो, त्यही 5-6 महिना जति भयो। अझै त्यस्तो जाने बित्तिकै लकडाउन भएको छ उहाँ
जाने बित्तिकै लकडाउन भयो त,
ए, त्यसो अहिलेसम्म त्यस्तो घर घडेरी या त्यहाँ सम्पत्ति जोड्नेमा लाग्नु भएको छैन?
पनि। त्यस्तो धेरै भएको छैन।
अब चाहिँ पछाडि लाग्नुहुन्छ।
हजुर, एकदमै।
हस्, धन्यवाद। हस्,
ल, thank you.
स्वागत छ बहिनी कार्यक्रममा।
धन्यवाद।
राम्रै चिटिक्क भएर काम गर्दै हुनुहुन्छ अरे है, हाम्रो दर्शकले भनिराख्नु भएको छ कि।
होइन,
यति बेला यो के गर्दै हुनुहुन्छ तपाईँले? के बुनिराख्नु भएको छ?
यो कोटको कपडा।
कोटको है?
हजुर
सबैले कोट बुनिराख्नु भएको छ, तपाईँ पनि कोटै बुनिराख्नु भएको रहेछ।
हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम अनिता घरती मगर।
अनिता घरती मगर।
हजुर, मेरो यही हो, यही रोल्पा।
घर कहाँ पर्छ तपाईँको?
हामी पहिला रोल्पा हो, आजभोलि यतै बस्छौँ, रोल्पा रामकोट।
रोल्पा कहाँबाट आउनुभएको तपाईँ? रामकोटबाट है।
हजुर
ए, यो यसको तपाईँ यो हल्लाइराख्नु भएको छ, यसको नाम भनिदिन सक्नुहुन्छ?
हजुर। यो हत्ता हत्ता सेट भन्छ यसलाई, हत्ता।
हतास, हत्तासेर।
हजुर, यसलाई सटल,
ए, अनि यो छ नि यो अगाडि, यो के भन्छ यसलाई? यता यता नाचिरहेको हुन्छ कि यसलाई है।
यसलाई सटल भन्छ।
ए, अनि कति महिना भयो तपाईँले काम गरेको?
भयो 1-2 वर्ष जति।
1-2 वर्ष भइसक्यो।
हजुर,
पैसा टन्नै कमाउनु भयो होला है त्यसो भए त।
धेरै वर्ष भयो।
अलिअलि आफ्नो खर्च, छोराछोरीको फी।
ए, छोराछोरीको फी पनि है।
हजुर,
भन्नुहोस् न, अब चाहिँ महिनामा कतिसम्म कमाउनु भएको छ तपाईँले, ठ्याक्कै भनिदिनुहोस् त। एकदम हाई जस्तो कमाइ अहिले
महिनामा त्यही 17-18सम्म हुन्छ।
17-18 हजार कमाउनु भएको छ।
हजुर,
बिहान कति बेला आउनुहुन्छ, बेलुका कति बेला जानुहुन्छ?
बिहान यस्तो बच्चाहरूलाई स्कुल पठाएर 10 बजे, 10-11 बजीतिर आउँछु।
ए, मैले तपाईँलाई अघि सुरुमै चिटिक्क पर्नु भएको छ भन्ने, तपाईँ त बिहे गर्नु भएको रहेछ, श्रीमानले कति रिसाउनुहुन्छ कि?
रिसाउनुहुन्न, मेरो श्रीमान त्यस्तो हुनुहुन्न,
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
यही हुनुहुन्छ।
के काम गर्नुहुन्छ?
पसल छ।
पसल छ।
हजुर, पसल छ अनि गाडीहरू चलाउनुहुन्छ।
ए, श्रीमानले उता पसल गर्नुहुन्छ, गाडी चलाउनुहुन्छ, तपाईँ यो गर्नुहुन्छ।
हजुर हजुर,
दुवैजनाको श्रीमान श्रीमतीको पैसा कति आउँछ महिनामा?
त्यस्तो आफ्नो घर खर्च चल्छ।
है गयो छिटो भएन, ढिलो भयो, बिग्रियो भन्नुहुन्छ?
होइन, भन्नुहुन्न त्यस्तो त।
पैसा ट्याक्कै महिना महिनाको दिनुहुन्छ?
यस्तो हामीले 3-3 महिनाको पाउँछौँ।
महिना महिना पाउनुहुन्न पैसा?
यस्तो हामीले महिनामा भन्दाखेरि 3 महिनामा एकचोटि पाउँछौँ।
3 महिना एकचोटि।
बिचमा कामको पैसाको आवश्यकता पऱ्यो भने के गर्नुहुन्छ त?
आवश्यकता पऱ्यो भने माग्छौँ हामीले।
दिनुहुन्छ पैसा?
हजुर,
सञ्चालिका यहीँ हुनुहुन्छ तपाईँको अध्यक्ष है। 3-3 महिनाको पैसा दिनुहुँदो रहेछ, यो त अति भएन र।
हजुर, होइन, अब उहाँहरूले पनि हामीले अब एकमुष्टै भन्नुहुन्छ। त्यसकारण अब 3 महिनामा, अब महिना महिनामा लगेर मास्नुभन्दा 3 महिनामा एकचोटि हिसाब गर्दाखेरि
कतै महिना महिनाको पैसा लगेर मान्छे काममा आउँदैनन्, भाग्छन् भनेर तपाईँले त्यो अल्झाउनलाई गर्नु त भएन त्यसो
होइन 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 होइन, त्यस्तो होइन। यो समूहकै
नियम हो।
नियमै नै हो र उहाँहरूले नै बनाएको नियम हो यो।
ए, तपाईँले आफै बनाउनु भयो?
हजुर, हामीहरूले सबै
तपाईँले बनाएको नियमले कसैलाई समस्या त परेको छैन यहाँ?
त्यस्तो छैन।
जस्तै भर्खर एकजना रुनुभयो, समस्या छ,
समस्या भयो भने फेरि
हजुर, समस्या छ त्यहाँलाई।
जस्तै उहाँले 3 महिना पर्खिने कुरो त भएन नि उहाँले त।
होइन, त्यहाँलाई आवश्यक पऱ्यो भने लग्नुहुन्छ त्यहाँले।
तपाईँ के हुनुहुन्छ संस्थाको?
आवश्यक
म सदस्य।
सदस्य हुनुहुन्छ, अध्यक्ष, सदस्य, उपाध्यक्ष सबै हुनुहुँदैछ यहाँ त।
हजुर,
छौँ। यसलाई हामी पुवा भनेर चिन्ने गर्छौँ।
कुवा हो।
अर्को भाषामा के भनिन्छ यसलाई खासमा?
अर्को भाषामा चाहिँ अल्लो नै हो। हाम्रो गाउँघरको भाषामा चाहिँ पुवा नै हो हाम्रो।
अल्लो नै हो है,
खास गरी ओरिजिनल भाषा भनौँ कि यसको नाम नै पुवा हो, तर कारोबारमा अल्लो नामले हजुर चिनिएको भन्नाले कारोबार नै त्यहीबाट भएको हुनाले अल्लो।
पुवा बढी चिनिन्छ होइन। यो कहाँदेखि लिएर आउनु भएको यो चाहिँ? बेस दैलेखबाट ल्याउनु भयो।
यो त पहिले दैलेखबाट लिएको हो यो।
यो दाङमा, रोल्पा, रुकुम नजिकमा पाइँदैन यो चाहिँ।
रोल्पा रुकुममा छ, तर त्यहाँकाहरूले नै पुग्दैन तिनी कच्चा पदार्थ। खेती गर्ने हो भने त धेरै हुन्छ। अहिले पहिले जस्तै हाम्रो आमा बज्यैहरूको पालामा चाहिँ जस्तै लेकमा आलु रोप्थे, त्यही आलुको छेउछेउमा यही खेती गराउँथे अनि पाइन्छ खेती गर्थे, अनि त्यहीलाई नै कसैले किन्ने कसैले बेच्ने गरेर चाहिँ त्यो कपडाहरू बनाउनुहुन्थ्यो पहिले।
यो खोल्साहरू पनि खोलाहरू पनि पाइने गर्छ नि यो त फेरि जताततै।
अहिले चाहिँ अब खेती छैन, जङ्गलमा चाहिँ खासै कसैले पुग्दैन, कोही कोहीले खेती गर्छन् होला।
यो कसरी ल्याउनुहुन्छ खरिद गरेर यसलाई चाहिँ?
यसको खरिद गरेर त त्यस्तै हो, अब समय अनुसारको मूल्य हुन्छ त्यो त्यस तरिका।
यो हातले नै यसरी चाहिँ बुन्नुपर्ने काट्नुपर्ने हुन्छ यसलाई, मिसिनबाट हुँदैन यसले?
हजुर हजुर हजुर। मेसिनै खासै गरी यसको मेसिन छैन, तर अटो हिल चर्काबाट त्यो खुट्टाले चलाउने हातले मिलाउनेबाट त अब त्यो काट्ने हो, अलिअलि काटिन्छ त्योबाट पनि।